सानो चिजले कति चोट लाग्छ, त्यसै मेरो सबै हातखुट्टा भाँचिया हो। यही चलचित्र खेलेरै हो भने नभाँचिया कुनै पनि ठाउँ छैन नि। जुन किसिमले हामीले काम गरेका छौँ नि, जति रिजल्ट दिएका छौँ त्यो साँच्ची नै सेलुट गर्नुपर्ने हो। खास भन्यो भने म एक्सनमा पनि पर्फेक्ट छैन, कसरी पर्फेक्ट हुनसक्छ कोही व्यक्ति? मैले गरेको डान्स त्यो निखिल उप्रेती टाइपको डान्स, जहिले पनि म चाहिँ डान्स सिक्छु भन्ने सोच्या हुन्छु है। त्यो चाहिँ खोइ के छेपारोको कथा भने जस्तै भइरहेको छ कि अहिलेसम्म। तर भोलि पर्सि ठुलो भएपछि अझ राम्रो डान्स गर्छु।
हामी यति बेला राइजिङ मलमा छौँ। राइजिङ मलमा पिन्जडा ब्याक एगेनको बारेमा कुराकानी गर्नको लागि द्वन्द्व निर्देशक, अहिले सिनेमाको निर्देशक भइसक्नु भएको छ हिमाल केसी दाई। र हिमाल केसी सँगसँगै एक्सन किङ निखिल उप्रेती हुनुहुन्छ अनि त्यसपछि गएर नायिका सारा शेर्पाली हुनुहुन्छ। सबैजनालाई एकैचोटि स्वागत छ फर्सी नेटवर्कमा।
Thank you, thank you very much.
यो ठ्याक्कै भयो यो पिन्जडा ब्याक एगेन र चाहिँ नि हिमाल केसी र जब जब निखिल उप्रेतीको नाम जोडिन्छ नि एक्सनकै कुराहरू आइहाल्छ। दाइ, यसमा चाहिँ पिन्जडामा नौ तले धराबाट हम फालेको कुरा थियो, यसमा चाहिँ के छ खास नयाँ कुरा के छ पिन्जडामा?
यसमा विशेष नयाँ कुरा पिन्जडा भन्न साथै अब यसलाई फुल एक्सनको बेसमा लिइन्छ होइन। यसमा स्पेसल नयाँ भनेको एउटा फ्यामिली ड्रामाको बेसमा लिएर गएको छौँ हामीले।
भनेपछि हामीले नौ तले धराबाट हम फालेको कुरा त्यो भर्जिन थियो त्यो बेलाको, यसमा चाहिँ नयाँ चाहिँ के हुन्छ यसमा
यसको नयाँ भनेको जुन त्यसको सिग्नेचर हो नौ तल्लाबाट हाम फालेको होइन, त्यसलाई हामीले त्योभन्दा अझ बढीको होइन गर्ने कोसिस गरिरहेको छौँ।
दाइ? त्यही हो,
पक्कै पनि। र यसको भनिहाल्यो नि, त्यो पिन्जडा बाहिरी देखिने द्वन्द्व थियो भने यहाँ भित्री द्वन्द्वको कथा छ, फरक त्यो छ।
अलिकति यो घुमाउरो तरिकाले भएको कुरा चाहिँ होइन
म सिधै भनिदिन्छु, यो पारिवारिक कथामा आधारित चलचित्र हो। मन छुने पारिवारिक पीडा, द्वन्द्व, जुन अवस्था, जुन परिवेशबाट हामी गुज्रेको हुन्छौँ, त्यही पक्ष नै यो चलचित्रको मन छुने पक्ष हो खास। त्यही
दाइ। यसमा चाहिँ त्यस्तै धराबाट हम फाल्ने जस्तै कुनै छ स्टन्ट तपाईँको नयाँ के छ?
छैन, धर्रा त थिँदै थिएन त्यतिखेर होइन, हामीले सुटिङ गर्ने टाइममा। र
कान्तिपुर थियो
कान्तिपुर पनि थिएन नि त, कान्तिपुर पनि त भवन झऱ्यो नि,
सुरुवात, त्यो झऱ्यो,
नयाँ बिल्डिङ।
नयाँ बिल्डिङ।
त्यो चाहिँ झऱ्यो।
यो ल मैले फर्स्ट चलचित्रमा जुन कान्तिपुरको जुन कम्प्लेक्स थियो त्यहाँबाट हाम फालेको थिएँ, अहिले त्यो पनि रहेन भूकम्पको कारणले गर्दा। अब आफूले जुन सुरुवात गरेर त्यही नरहेपछि फेरि त्यो किन रिपिट गर्ने, अरू चिजको चिज दिउँ न।
यो त तर दर्शकले चाहिँ के भने अब पिन्जडा नाम पनि रिलेटेड छ होइन, अनि तपाईँ पनि सेम हुनुहुन्छ, तपाईँको करियरलाई चाहिँ एउटा माथि ल्याउने सिनेमा पनि हो होइन, त्यसमा केही न केही त खोज्नु होला नि त।
हिमाल हामी भइसकेपछि द्वन्द्वको कुरा त आउँछ नि, तर त्यो मेजरमा छैन। दर्शकले हेर्दाखेरि छ, यसमा एक्सनमा हामीले धेरै प्रयोग पनि गरेका छौँ, फाइटहरू छ, तर यसको कथावस्तु नै यतिखेरको चाहिँ मुख्य विषयवस्तु हो, फाइटभन्दा द्वन्द्वभन्दा पनि मन छुने कथा नै यसको मुख्य सब्जेक्ट हो।
नायिकाज्यू, अब तपाईँ पनि यसमा चाहिँ आउनुभएको छ होइन, यसमा चाहिँ के मैले सुनिरहेको थिएँ तपाईँ पनि एक्सनमा चाहिँ अलिकति यसमा चाहिँ लाग्नु भएको छ अरे भन्ने कुरा सुन्नु भएको छ, खास कुरा के हो?
फिजिकल एक्सन अहिले नै म भन्छु होइन, फिजिकल एक्सन छैन मेरो, बट स्टिल इमोसनली एउटा इमोसनल फाइट हुन्छ नि एकअर्का बिच, मान्छेहरू बिच, त्यो चाहिँ छ। अग्रेसन छ मेरो, बोल्ड क्यारेक्टर छ, अग्रेसन छ मेरो क्यारेक्टरमा, त्यही भन्नुपर्छ। फिजिकल फाइट चाहिँ छैन।
फिजिकल फाइट हुन्छ नि अरू नायिकाहरूले अथवा हलिउडमा बलिउडमा प्राय प्रयोग गरिरहेको हुन्छ होइन, नेपालमा चाहिँ त्यो नायिकाहरूले चाहिँ त्यति धेरै गरेको पाइँदैन। खासमा चाहिँ के हो, एक्सन डिरेक्टरहरूले नपत्याउने हो कि तपाईँहरू नि नगर्न नखोज्ने हो कि नायिकाहरूले नि, के हो यो खास कुरा चाहिँ
I don't know, म मेरो पर्सपेक्टिभमा भन्नुपर्दा चाहिँ अडियन्सेसहरूले नै त्यस्तै माग गर्नुहुन्छ जस्तै लाग्यो होइन। अहिले जसरी कुन जनरको मुभी बनिरहेछ, लभ स्टोरी काइन्ड नै अडियन्सेसहरूले मन पराइराख्नु भएको छ होइन। केटीहरू चाहिँ सोझी भएको अनि नाइभ भएको अनि इमोसनल होस् होइन केटीहरू, त्यस्तो क्यारेक्टर मन पराएको कारणले चाहिँ I think डाइरेक्टर्सहरूले पनि त्यस्तै स्क्रिप्ट लेख्नु भएको होला।
दाइ? यो खासमा चाहिँ के नेपालमा चाहिँ नायिकाहरूलाई चाहिँ त्यो एक्सन प्याटर्नमा ढाल्न सकिँदैन?
सकिन्छ, तर हाम्रो नेपालमा चाहिँ अब कस्तो तरिकाले ढाल्ने भन्ने कुरा हुन्छ होइन। अब जुन बेसमा चलिरहेको हुन्छ इन्डस्ट्री या फिल्म होइन, त्यही हिसाबले अपडेट भइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि अब स्टोरी कसरी बनाउने, त्यसलाई अब को नायिका लिएर एक्सन बेसमा गर्ने भन्ने कुरा चाहिँ अब स्टोरी अनुसार हामी जान सक्छौँ।
यो एक्सन जुन छ नेपाली सिनेमाको अझै पनि कन्भिन्सिङ भएन भन्ने कुरा छ नि। तपाईँ त एक्सन डिरेक्टर पनि, अब डिरेक्टर पनि डिरेक्सनमा पनि हात हाल्नुभयो र एक्सन डिरेक्सन त तपाईँले 100 भन्दा बढी गरिसक्नु भएको छैन।
अझै पनि कन्भिन्सिङ भएन नेपाली सिनेमाको एक्सन चाहिँ भन्ने भन्छ नि
अब यस्तो हामीले आफ्नो एउटा गोर्खे तरिकाले हामीले नेपालमा एक्सन गर्नुपर्छ होइन। त्यसको लागि हामीसँग त्यो चिजहरूको इक्विपमेन्टहरू त्यो चिजहरू अभाइलेबल छैन। र अब नेपालमा हामीले जसरी जुन तरिकाले एक्सन गर्छ हामीलाई लाग्छ हलिउडले पनि हामीलाई सल्युट गर्छ होला हाम्रो एक्सन जुन तरिकाले हेरेर। अब पब्लिकले त्यो चिज जुन हेरेको हुन्छ त्यो हलिउड होइन बलिउडको त्यो चिज हामी त त्योभन्दा धेरै कम बजेटमा गर्नुपर्छ। त्यो बजेटमा गर्दा पनि हामी उनीहरूसँग कम्पिटिसन छ। अब हाम्रो पब्लिकले त्यसलाई कसरी लिनुभएको छ त्यो हेरेर यो हाम्रो नेपाली मुभीको हेर्दा त त्यो कन्भिन्स हुन त अलिक गाह्रै हुन्छ होइन। तर एज अ जुन तरिकाले हामीले यहाँ गरिरहेको छौँ त्यो चिज चाहिँ उनीहरूले हलिउड र बलिउडले हेऱ्यो भने चाहिँ उनीहरूले हामीलाई सल्युट नै गर्छ।
दाइ, कन्भिन्सिङ भएन भन्ने कुरा छ नि यो गुनासो के हो?
कन्भिन्सिङ भएन भन्ने कुरा चाहिँ एउटा कमेन्ट मात्रै हो, यसलाई म नेगेटिभ कमेन्ट लिन्छु। अहिले हिमालले भनेको कुरा नि सही नै हो। इभन मैले त बलिउडमा नै काम गरेको हो नि होइन, हिजोको दिनमा म प्राविधिक भएर त्यहाँ नि काम गरेँ हो, टेक्निसियन भएर एक्सनमै काम गरेँ हो, साउथमा पनि काम गरेँ हो, त्यहीबाट काम गरिरह हो भने यहाँ आउँदाखेरि त्यो रिजल्ट दिन नसक्नु पछाडि एक्सन भने जहिले पनि खर्चिलो चिज हो, त्यो टेक्निकल चिजहरू त्यसमा धेरै चिजहरू हुन्छ कि। अब खर्चिलो बाटोमा या त रियलै हानेर ढाल्न सक्नु पऱ्यो होइन, त्यसमा पनि जुन किसिमले हामीले काम गरेका छौँ नि, जति रिजल्ट दिएका छौँ त्यो साँच्ची नै सेलुट गर्नुपर्ने हो। मैले आफ्नो कामको लागि सेलुट भन्न खोजेको होइन, किनभने हामीले यहीँ गरेको एक्सन इभन म बलिउड जाँदाखेरि मेरो त साथीहरू छन् बलिउडमा पनि, त्यति म मेरो चलचित्रहरू देखाउँछु, उनीहरू सोध्छन्, बजेट सोध्छन्, यो एक्सन सोद्धाखेरि उनीहरू चाहिँ एप्रिसिएट गरिरहेको हुन्छ। हाम्रो यहाँ त बानी पऱ्यो सजिलै बलिउडको त्यो 100 करोडमा बनेको मुभी हेर्ने अनि नेपाली चलचित्रलाई क्रिटिक गर्ने। तर खास भन्ने हो भने जुन दुःख, जुन घरेलु उपायमा जुन चिजबाट हामीले त्यो रिजल्ट दिएको छौँ नि, त्यो धेरै ठुलो कुरा हो। त्यति रिस्की चिजहरू, जब कि एक्सन भने त रिस्की हो नि, सानो चिजले कति चोट लाग्छ, त्यसै मेरो सबै हातखुट्टा भाँचिया हो, यही चलचित्र खेलेरै हो भने नभाँचिया कुनै पनि ठाउँ छैन नि होइन। तैपनि हामीले रिजल्ट दिने कोसिस गरिरहेको छौँ। अब कन्भिन्सिङ भएन भन्ने कुरा चाहिँ त्यो 100 करोडको मुभीको चाहिँ आदत लागे मात्रै हो।
त्यही त मैले सुरक्षाको कुराले कुरा गरेको, सुरक्षा दृष्टिकोणले तपाईँहरू एकदमै जोखिममा पर्नुहुन्छ होइन, तैपनि गरिरहनु भएको छ।
हो नि
त्यो फेरि त्यो आउटपुट आउँदा पनि त्यस्तो राम्रो आउँदैन, कमेन्ट आइरहेको हुन्छ होइन, त्यो चाहिँ किन त्यो सेफ पनि गराउन नसक्ने? अन्त त्यसपछि गएर
बजेट होइन। त्यसैले पनि अहिले पनि त एक्सन मुभीहरू बनाउनलाई धेरै खर्चिलो लाग्छ नि त। हामीहरूले गरेको मुभी धेरै खर्चिलो हो, बनिरहेको मुभीभन्दा खर्चिलो नै लाग्छ। एक्सनको चिज नै खर्चिलो हुन्छ। इभन क्यामेरा नै दुईवटा तिनवटा राख्नुपर्ने हुन्छ, सिङ्गल क्यामेराले काम गर्दैन। यदि सिङ्गल क्यामेरा राख्यो भने रिस्की स्टन्टलाई फेरि 3 चोटि 4 चोटि गर्नुपर्ने हुन्छ होइन। अब यहाँ कलाकारलाई सानो चोट लाग्दिने साथै सुटिङ प्याकअप भइदिन्छ, त्यो पनि खर्चिलो भयो होइन। हामी पो चोट लाग्दाखेरि पनि सुन्नेर पनि डक्टरबाट गएर पेन किलर खाएर पनि त्यो चिज गरिरहेको हुन्छ। यो चिजहरू बुझिएको छैन। जब बुझिन्छ त्यतिखेर यो चिजको पनि भ्यालु थाहा हुन्छ होला। तर अहिले चाहिँ कन्भिन्सिङ नभएको चाहिँ भन्न मिल्दैन, किनभने हामीले विदेशी टेक्निसियन, विदेशी कलाकारहरू छ नि, हाम्रो पनि चिनाजानी छ, उनीहरूले हेर्दाखेरि उनीहरूले एप्रिसिएट गरेको हुन्छ, राम्रो तिमीहरू यो तरिकाले यो रिजल्ट दिइरहेछ भने यो धेरै राम्रो कुरा हो भन्ने त्यसरी भइन्छ।
त्यही त निखिल उप्रेतीलाई जतिखेर पनि जे पनि हुनसक्छ त्यसो भए एक्सनमा।
हो नै, हो नै, भइ नै रहेछ, अब हुनसक्छ होइन, भइ नै रहेछ।
दाइ तपाईँहरूले किन त्यस्तो त्यो विषयमा त खालि तपाईँहरू बढी जो हुनुहुन्छ नि त एक्सनको चाहिँ डिरेक्सन गर्दाखेरि तपाईँहरूले चाहिँ बढी सुरक्षाको उपाय अपनाउनु पर्ने हुन्छ नि।
हामीले जति हामीसँग जुन इक्विपमेन्टहरू जति छ त्यो अनुसारले हामीले सुरक्षा दिएरै अहिलेसम्म हामीलाई एक्सन गरिरहेछौँ होइन। र अब कहिलेकाहीँ अब भइपरि अब एक्सिडेन्ट अब म आउँछु भन्दैन त्यसले, अब कुनै चिज अब सानो एउटा नर्मल यी भुइँबाट यसो जम्प गर्दा पनि खुट्टा फ्र्याक्चर हुने होइन, यस्तो चिजहरू त हुन्छ। तर अब यहाँ जुन जसरी हाम्रो के अरे बजेटिङहरू हुन्छ त्यही अनुसारले हामीले सेफ्टी हिसाबले नै लिएर गएको छौँ।
तपाईँ यो फिल्मको डिरेक्टर पनि हुनुभयो नि, कस्तो के के फरक हुँदो रहेछ एक्सन मात्रै, एक्सनको पाटो मात्रै सम्हाल्दा र होल मुभी सम्हाल्दाखेरि चाहिँ अब के छ?
अब एक्सन गर्दाखेरि एज अ एउटा क्याप्टेन अलरेडी उसले सारा चिज होल्ड गरेको हुन्छ होइन। र अब म त एउटा टाइम 10 दिन 5 दिनको लागि मात्र गएको हुन्छु, त्यसमा आफ्नो एक्सनको पार्ट एउटा सिधा आइहाल्छु म। त्यसमा मलाई अब खालि एक हप्ताको मात्र एउटा जिम्मेवारी दिएको हुन्छ। अब यसमा चाहिँ मलाई होल क्रुको होइन र त्यो सँगसँगै सबको एउटा चाहिँ को कसरी होइन सबलाई ध्यान दिनुपर्ने, धेरै चिजहरू जिम्मेवारी लिनुपर्ने भएको भएर अलिकति गाह्रै यो डाइरेक्सन पछि चाहिँ अलिकति गाह्रै छ।
आज गीत लन्च भयो होइन, गीतको प्रतिक्रिया विविध तरिकाको छ होइन। सारालाई सोधौँ, कस्तो थियो यो सुटिङको मुभमेन्ट चाहिँ कस्तो थियो?
सुटिङको मोमेन्ट 8 डेज हाम्रो सुट भएको थियो दुईवटा सङ्ग्सको लागि होइन। टफ नै भन्नुपर्छ किनभने एकदम हार्स सनलाइट थियो अनि मेरो बडीमा सनस्क्रिन लाउँदाखेरि पनि ब्लाउजको सेप हुन्छ नि त्यही अनुसारले डाम बसेको थियो होइन। स्किनको लागि नि गाह्रो भएको थियो, इरिटेसन भइरहेको थियो गर्मीले होइन। बट स्टिल लाइक हाम्रो टिमले सबैजनाले हेल्प गरेर, एकअर्काले को एक्टरहरूले हेल्प गरेर चाहिँ I think outcome चाहिँ राम्रो भयो होला।
दाइ तपाईँको चाहिँ कुरा छ नि, तपाईँ एक्सनमा चाहिँ पुरै पर्फेक्ट होइन, नाच्न चाहिँ दाइको अझै पनि भएन है भन्नेहरू छ नि।
ए हो नि, भने त्यो हो नै, सबै मान्छे सबै चिजमा पर्फेक्ट हुँदैन। खास भन्यो भने म एक्सनमा पनि पर्फेक्ट छैन, कसरी पर्फेक्ट हुनसक्छ कोही व्यक्ति? कोसिस हो, यति हो कि अरू चिजभन्दा त्यो अलि छर्लङ्ग देखिएको हो। सुरुवातदेखि नै त्यो चिज मसँग जुडेको कारणले गर्दाखेरि म डान्स त अब गर्दै आएपछि यहाँसम्म आइपुगेको छु। जे जस्तो भयो नि म चाहिँ यति भन्छु कि मैले गरेको डान्स त्यो निखिल उप्रेती टाइपको डान्स,
This is Nikhil Upreti style.
त्यो निखिल उप्रेती डान्स हो, निखिल उप्रेती स्टाइलै भन्नु पऱ्यो होइन। अब गएर कहाँ स्कुलमा जाने जस्तो छ, किनभने हरेक क्यारेक्टर त्यति नै राम्रो डान्स होइन कि, जुन क्यारेक्टर जस्तो छ त्यो त्यस्तै टाइपको होला। मैले आफ्नो कमजोरी छुपाउनु खोजेको छैन।
दाइ तर तपाईँ जिम चाहिँ गर्नुहुन्छ होइन, एक्सन बडी बनाउनु पर्छ भनेर बडी पनि बनाउनुहुन्छ, एक्सनमा ध्यान दिनुहुन्छ, तर डान्स किन नसिक्ने तपाईँले त्यसो भए?
एक्सन त अब म मतलब मार्सल आर्टिस्ट नै हो होइन, त्यो गरिनँ भने म राम्रोसँग हिँड्न सक्दिनँ, बाध्यता त्यहाँ छ, मैले एक्सर्साइज गर्नै पर्ने हुन्छ। डान्सको लागि त खोइ कहिले टाइम नै हुँदैन, मलाई यति व्यस्त गराइदिन्छन्, जहिले पनि म चाहिँ डान्स सिक्छु भन्ने सोच्या हुन्छु है। त्यो चाहिँ खोइ के छेपारोको कथा भने जस्तै भइरहेछ कि अहिलेसम्म। तर भोलि पर्सि ठुलो भएपछि अझ राम्रो डान्स गर्छु।
ठुलो भएपछि यो ठुलो भनेको सङ्केत के हो दाइ? यसको अर्थ के?
अहिले बच्चा
म पनि ठुलो होला नि त, म पनि ठुलो होला नि, बढ्दैछु होइन। त्यो हिसाबले भने म मतलब कुनै चिजले मलाई ठुलो बनाउने चिजमा बिलिभ गर्दैन। यो दुनियाँमा कोही ठुलो छैन, जन्मिने त्यही हो, मर्ने त्यही हो, सिस्टम त्यही हो, यहाँ ठुलो सानो कोही छैन। तर म हिजो अस्ति सानो थिएँ, अहिले अलिक ठुलो भयो नि त।
ए डान्समा बच्चा।
डान्समा बच्चा।
डान्समा बच्चा छु।
दाइ मोबाइल पनि एकदम फुटाउनु भएछ त, के हो खासमा? प्रायः फुटिरहन्छ क्या?
मान्छेले हेर्ने साथै बुझ्नु पऱ्यो नि त एक्सन हिरो भनेर।
ओके, हामी कुराकानीको अन्त्यमा छौँ। दाइ, नेपालमा एक्सन हिरोहरूमा चाहिँ सबैभन्दा सेफली काम गर्न सक्ने नायक निखिल दाइपछि अरू को को छन्?
अब सेफली भन्दा पनि अब सब आफ्नो तरिकाले एउटा एक्सन गर्छन् हिरोहरू होइन।
सबैभन्दा गाह्रो कसलाई?
अब एक्सन भन्न चाहिँ त्यसै पनि गाह्रो छ होइन,
जस्तो कि मार्सल आर्टको खेलाडी अथवा एक्सन उसबाटै आएको पृष्ठभूमिबाट आउनु भएको चाहिँ सजिलो हुन्छ नि होइन? जो कलाकार मात्रै भएर आउनुहुन्छ उहाँलाई चाहिँ गाह्रो हुन्छ होला नि,
बरु मार्सल आर्ट गरेर आएको हिरोहरूलाई चाहिँ गाह्रो हुन्छ, किनभने उसले खालि त्यहाँ जुन उसले सिकेको त्यो मात्र उसले बुझेको हुन्छ, यसरी हान्नुपर्छ भन्ने कुरा होइन।
किन दाइ?
जसले मार्सल आर्ट खेलेको हुँदैन उसलाई थाहा हुँदैन, उसलाई चाहिँ यो तरिकाले यसरी गरेर भन्दा ऊ आफूमा सेफ गरेर गर्न खोज्छ होइन।
भनेपछि निखिल दाइले पनि एक्सिडेन्ट गर्नुभएको छ।
छैन, सबभन्दा अहिले जति पनि इन्डस्ट्रीमा जति पनि फाइटरहरू भनौँ न, जो चाहिँ एक्सन हिरोको लागि सपोर्ट गर्ने फाइटर केटाहरू हुन्छ, उनीहरूको लागि त इजी। निखिल उप्रेती भइसकेपछि उनीहरूलाई एकदम कन्फिडेन्स ढुक्क भएर उनीहरूले एक्सन गर्छन्, किनभने सेफली सबलाई माया गरेर होइन एक्सन गर्ने भएर केटाहरू पनि एकदम कन्फिडेन्स हुन्छ।
ओके, एकदम सफल रहोस्। यो पिन्जडा भन्ने बित्तिकै हामीले पवन मैनालीले पनि सम्झिन्छौँ।
भने डेफिनेटली।
दाइ तपाईँले एकचोटि सम्झिनु दाइलाई।
मलाई खास चलचित्र उद्योगमा पहिलो अफर पवनजीले नै गर्नुभयो र उहाँले नै बम्बईबाट बोलाएर काम गराउनु भयो। जुन पिन्जडा भन्ने साथै मेरो यो फिल्डमा पहिलो करियरको सुरुवात नै त्यो पिन्जडा थियो र आज आइयो र हाम्रो बिहान कुरा पनि भएको थियो। यो हाम्रो सडनली प्रोग्राम भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले इन्भाइट गर्ने त्यति ऊ भएन।
डाइरेक्टरलाई बोलाएको, उहाँले आउँछु भन्नुभएको थियो, तर के कारणवश आउनु भएन,
सायद मैले देशभक्तजीको लागि पनि कुरा गरेको थिएँ, आज खबर गरिएको थियो।
खबर गरेको थिएँ मैले।
यो सडनली भएको कारणले गर्दा उहाँको टाइमको व्यस्तताले होला आउँछु भन्नुभएको थियो, आइपुग्नु भएन। र उहाँहरूलाई हामीले सधैँ याद गर्नै पर्छ। जबसम्म पिन्जडाको नाम आउँछ पवन मैनालीजी, देशभक्त खनालजी जहिले पनि हामीले सम्झिनु पर्ने।
अलिकति अस्वस्थ हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ नि सहयोगको अपेक्षा, सहयोगको चाहिँ खाँचो थियो, दाइबाट चाहिँ केही भएन भनेर अलिअलि गुनासोहरू पनि कता कता शून्य जस्तो लाग्यो मलाई।
होइन, त्यो यस्तो हुन्छ, आश भन्ने चिज कहिले पनि पुरा हुँदैन, हामीले यो पनि बुझ्नुपर्छ। मैले सहयोग नगरे भन्ने कुरा चाहिँ भन्न मिल्दैन। म यति मात्रै भन्छु, किनभने आफूले गरेको सहयोगलाई म यसरी मिडियामा व्यक्त गरेर त्यो क्यास गर्न खोजेको होइन। र निखिल उप्रेती आफूसँग जुडेको चिजलाई सहयोग गर्न पछि पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो मुभीको हाम्रो जुन फाइनल टाइटल जुन फाइनल हामीले यो है भनेर मैले इन्फर्म गरिसकेपछि एक वचन निखिलले के भनेको थियो भने हामीले कुनै न कुनै तरिकाबाट सहयोग गर्नुपर्छ या एउटा हलको एउटा सो होइन, त्यो तरिकाले हामीले पवनजीलाई सहयोग गर्नुपर्छ भनेर निखिलजीले पनि हामीलाई सजेस्ट गर्नुभएको थियो।
दाइको संलग्न हुन्छ? ओके, साराजी कस्तो के छ तपाईँलाई चाहिँ योबाट चाहिँ अपेक्षा के छ? तपाईँको सेकेन्ड मुभी हो क्यारे?
योबाट I think performance wise एउटा एक्ट्रेसले दिनुपर्ने जति होइन, आफूमा जति थियो मैले बेस्ट दिन ट्राई गरेको छु भनौँ न, गरेको छु, बेस्टै दिएको छु भन्दिनँ, तर ट्राई गरेको छु। अब जनताहरूले, पब्लिकहरूले कसरी एप्रिसिएट गर्नुहुन्छ, कसरी लिनुहुन्छ त्यो पर्फर्मेन्सलाई, त्यसमा भर छ। अनि all I want is support, love हाम्रो पब्लिकको, त्यही अपेक्षा गर्छु।
तपाईँ त लक्की पनि हुनुहुन्छ निखिल दाईसँग ब्याक टु ब्याक दुईवटा सिनेमा काम गर्नु।
Definitely, obviously.
Okay, Pinjara back again एकदमै सफल रहोस् दाईहरू, टिमलाई नै एकदमै शुभकामना मेरो तर्फबाट।
Thank you, thank you very.
Thank you, thank you so much.
Thank you.
Thank you.